नेताले मात्रै बिगारे होइन क्या देश, कर्मचारीमा आउनुपर्छ। अब को को कर्मचारीले के के गरेछ गल्ती होइन, कहाँ कहाँ गरेछ, अब एक एक खोज्ने हो है। यहाँनिर संविधानको धारा पल्टिन थाल्छ। केपी ओलीज्यू, प्रचण्डज्यू होइन, शेरबहादुरज्यूभन्दा माथि कोही छ भने यहाँ खेलकुदमा चाहिँ एकजना छ अरे क्या, 30 वर्षदेखि उसलाई नियम कानुन पनि लाग्दैन होइन, उसलाई नियम कानुन नै लाग्दैन, कुनै धारा ऐनले पनि छुँदैन ऊ, त्यस्तो मान्छे छ अरे। त्यो मान्छे को हो होइन, को हो? तपाईँहरू पत्रकारले पनि खोज्ने होइन, पत्रकारले पनि खोज्ने कुरा भयो, सम्पूर्ण जेनजी साथीहरूले पनि खोज्ने।
कर्मचारी हो।
प्रदेश खारिज भन्दा पनि त्यसलाई पुनर्विचार गर्नुपर्छ। खारिज त नगरौँ, यत्रो बलिदानले ल्याएको प्रदेश त्यो संहिता हो, त्यसलाई हेर्नुपर्छ।
यही प्रणालीबाट यदि चुनाव भयो भने
यही प्रणालीबाट त हुनुहुन्न, प्रत्यक्ष नै चाहिन्छ हामीलाई, चाहिन्छ।
हुँदैन, प्रत्यक्ष चाहिन्छ। यदि त्यो भएन भने के गर्ने त?
फेरि हामी सडकमा
फेरि सडकमा प्रहरीलाई मार्नेहरूलाई कारबाही भयो कि भएन? भयो, हुँदैछ।
हुँदैछ।
तर जेन्जीलाई मार्नेहरूलाई खै त कारबाही? तपाईँहरूकै सरकार हो नि, तपाईँहरूले बनाएको सरकार।
हो, हाम्रै सरकार हो, हामीले नै बनाएको सरकार हो।
तपाईँलाई सरकारको कामबाट सन्तुष्ट हुनुहुन्छ?
छैन 100%।
सरकारको कामबाट तपाईँ 100% सन्तुष्ट हुनुहुन्छ?
छैन। अहिले त अहिलेको चरममा छैन। अब यसरी नै अब यही खालको ज्यादती गर्दै गर्दै गयो भने अब फेरि त्यो त उहाँहरूले नि अब भोग्नु होला नि।
आज यो आन्दोलन सफल नभएको भए तपाईँको अवस्था के हुन्थ्यो?
राजद्रोहको मुद्दा खेपिरहेको हुन्थ्यो, जेलमा हुन्थ्यो सायद।
दर्शकबिन, यति बेला हामी ट्रमा सेन्टरमा छौँ र 25 वर्षीय मदन कार्की एकजना घाइते हामीसँग हुनुहुन्छ र प्राय उहाँलाई नचिन्ने कमै हुनुहुन्छ, बिरलै हुनुहुन्छ र उहाँ आफै भिडियोग्राफर हुनुहुन्छ र आज हामी हाम्रो भिडियोमा उहाँलाई कैद गर्दैछौँ। र यो बेडमा आउनुभयो भने अन्य घाइतेहरू जस्तो उहाँको दिनचर्या चल्दैन, उहाँ प्रत्येक दिन व्यस्त हुनुहुन्छ यो अस्पतालको बेडमा पनि। हामी उहाँसँग हिजो पनि दसैँको टिकाको दिन थियो हिजो, तर हिजो पनि आउँदाखेरि उहाँ काममै हुनुहुन्थ्यो, आज पनि आउँदा उहाँ काममै हुनुहुन्थ्यो। उहाँको काम यहाँ देखाउँ म, यो नेपालको संविधान, यो किताब उहाँको हातमै हुन्छ, हरेक पाना पल्टाउनुहुन्छ। त्यसपछि अर्को किताब देखाउँ, यो युवा तथा खेलकुद मन्त्रालयको किताब। त्यसपछि अर्को देखाउँ, यो सूचना, कसरी हामी सञ्चारकर्मीहरूले विभिन्न ठाउँहरूमा सूचना माग्छौँ नि, त्यसरी नै यी युवाले एउटा फर्मेट तयार गर्नुभएको छ यो अस्पतालको बेडमा र हरेक भेट्न आउने जेन्जीका युवा भाइ बहिनीहरूलाई उहाँले यो फर्मेट दिँदै हुनुहुन्छ र केही कुराहरू यसको बारेमा पनि हामी अहिले राख्दैछौँ। उहाँलाई जुन हातमै गोली लागेको हो र खुट्टाबाट नसा हातमा राखिएको छ र बाँचुन्जेल त्यो पोल छ, त्यसको बारेमा उहाँसँगै हामी कुरा गर्छौँ र सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार,
अवस्था तपाईँको यो सबै हेरिरहँदा मैले धेरै कुरा जानकारी पाएँ। अहिले 23 गतेदेखि निरन्तर ट्रमा सेन्टरमा हुनुहुन्छ, के गरेर आफ्नो दिन काट्दै हुनुहुन्छ यहाँ?
ट्रमा सेन्टरमै छु। दिनभरि पढ्ने, यस्तै पुस्तकहरू अध्ययन गर्ने, यसो अलिअलि न्युज हेर्छु अनि दिनभरि अब कहिले पढ्न मन लाग्यो सुत्ने, अनि यहाँ हात दुख्छ त्यति बेला सुतेर दिन।
यो खुट्टाको म यो देखाउँछु एकछिनमा, खुट्टाको नसा चाहिँ हातमा सिफ्ट गरेको छ डक्टरले।
हो, यो मेन यहाँबाट जाने नसा, मूल नसा चाहिँ ठ्याक्कै चुँड्यो अरे। अनि त्यो चुँडेपछि यो हात चल्न कुहिन नदिनको लागि चाहिँ, अब झरेर जान नदिनको लागि चाहिँ, जस्तो यहाँबाट जाने नसा बन्द भएपछि त हात कुहिएर जाने भयो, त्यो काटेर फाल्न नदिनको लागि चाहिँ तलबाट नसा ट्रान्सफर गरेको भन्नुहुन्छ।
हात काटेर फाल्नुभयो। यो हात नै काट्ने अवस्था भनेको थियो डक्टरहरूले।
अब अपरेसन सफल नभए त हात काटेरै फाल्नु पर्थ्यो। मैले त माया मारेको थिएँ, अब उहाँहरूले जस 5 घन्टाको सफलता पछि एउटा हात जोगाइदिनु भएछ, त्यसको लागि मैले धन्यवाद त्यही भनेको थिएँ। हात त माया मारिसकेको थिएँ मैले।
डक्टरले के भन्नुभएको छ, हात चाहिँ जीवनभर अब बाँचुन्जेल यसरी नै पोल्छ कि के भन्दै हुनुहुन्थ्यो नि, हामीलाई अलिकति बताउनुहोस्।
यो पोलिरहन्छ, यो चाहिँ हात चाहिँ जस्तै नसाको हो नि त, यो नसा रिकभर हुन त्यस मेन नसा त जोड्यो नि, त्यसको धमनीदेखि लिएर सबै सानसानो कुराहरू त त्यसले त त्यो त जोडेको छैन। त्यो कारणले गर्दाखेरि पहिलाको जस्तो हुँदैन, पोलिरहन्छ पोलिरहन्छ एकहोरो।
पोलिरहन्छ, कस्तो खालको पोल्छ यो?
यो आगोको रापमा लगाएर हात राखे जसरी त्यसरी एकहोरो पोलिरहन्छ।
यो 23 गते के उद्देश्यले जानुभएको थियो त्यो प्रदर्शनमा?
23 गते यो देशमा भएको चरम भ्रष्टाचार होइन, बेथिति, अनि त्यहाँबाट निरङ्कुशता होइन देखि लिएर चरम बेरोजगारी होइन, अनेक अनेक यो बेथितिको लागि अब लड्नै पर्ने अवस्था आयो भनेर गएको थियौँ। हाम्रो आन्दोलन शान्तिपूर्णै थियो। उहाँहरूले पहिलो चरणमै जस्तै कति मान्छे आउँछ र भन्ने त्यो आकलन नगरिकन जस्तै भिड आग बढी बढ्न थालेपछि त प्रशासनले जानकारी दिनुपर्छ नि, बढी प्रहरी परिचालित गर्ने होला होइन। अब उहाँहरू परिचालित नि कम गर्ने होइन, अनि अश्रु ग्यास पहिल्यै हानिदिने। अब त्यो हामीले कहिल्यै नखाएको त्यो मान्छेले त अश्रु ग्यास खाँदा त सही भएन।
त्यो त रेड स्पाई आँसु ग्यास पनि
अश्रु ग्यास आँखा पोलेर धमिलो भयो, आँखाले छ्याप्यौँ। अब हामी शान्तिपूर्णै थियौँ, अश्रु ग्यास हान्न थाले। अब त्योभन्दा अगाडि पानीको फोरा होला, विविध कुरा होला नि। अब एउटा भ्यान राखेर पानीको फोराले हानेर त्यो मान्छे कति फ्याल्ने, आकलन नै गरेको थिएन।
सरकारले आकलन नै गरेको थिएन।
यो उहाँहरूले भन्नुहुन्थ्यो अघिल्लो दिनै अब सरकारमा 23 गते बानेश्वरमै लाग्यो।
तपाईँले 23 गते नै गोली लाग्यो बानेश्वरमै। आज म तपाईँको यो म हिजो पनि आएको थिएँ, तपाईँको अन्य जस्तो तपाईँको पुरै तयारी देखिरहेको छु, व्यस्त हुनुहुन्छ। यो अस्पतालको बेडमा पनि उहाँ निकै बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब मेरो अब प्लान भने चाहिँ सम्पूर्ण जेनजीहरू एकचोटि जागिसकेका छौँ, एउटा सफलतामा पुगिसकेका छौँ होइन। एउटा अब अझै गर्न पर्ने काम धेरै बाँकी छ। हामीले माथिको मुहान त सफा गऱ्यौँ, अब तल छ नि त बाँकी। अब तलको खोला नाला देखि लिएर सबै कुराहरू सफा गर्नै जान्छ। त्यो भने अब ब्युरोक्रेसी हो, कर्मचारी तन्त्र होइन। कर्मचारीले चाहिँ नेताले मात्रै बिगारे होइन क्या देश, कर्मचारीमा आउनुपर्छ। अब को को कर्मचारीले के के गरेछ गल्ती होइन, कहाँ कहाँ गरेछ, अब एक एक खोज्ने हो है। यहाँनिर संविधानको धारा पल्टिन थाल्छ होइन, हामी सबै छ। अब मैले नि सुरु चाहिँ खेलकुद मन्त्रालयदेखि सुरु गर्न थालेँ। हाम्रो जेनजीहरूको सम्पूर्णको यो अहिले जेनेरेसनलाई चाहिने खेलकुद मनोरञ्जन भएर पनि खेलकुदमा चाहिँ हाम्रो देश विकास नहुनुको कारण के हो त होइन। अब यहाँनिर मैले खबर थाहा भएअनुसार केपी ओलीज्यू, प्रचण्डज्यू होइन, शेरबहादुरज्यूभन्दा माथि कोही छ भने यहाँ खेलकुदमा चाहिँ एकजना छ अरे क्या, 30 वर्षदेखि। उसलाई नियम कानुन पनि लाग्दैन होइन, उसलाई नियम कानुन नै लाग्दैन, कुनै धारा ऐनले पनि छुँदैन ऊ, त्यस्तो मान्छे छ अरे। त्यो मान्छे को हो होइन, को हो? तपाईँहरू पत्रकारले पनि खोज्ने होइन, पत्रकारले पनि खोज्ने कुरा भयो, सम्पूर्ण जेनजी साथीहरूले पनि खोज्ने हो।
कर्मचारी हो,
मैले खोजेर रेडी बनाइसकेको छु। अब तपाईँहरू पनि अध्ययन गर्नु, अनुसन्धान गर्नु, त्यसपछि अनि त्यहाँबाट 30 वर्षदेखि छ,
त्यो कर्मचारी हो 30 वर्षदेखि, 30 वर्षदेखि एउटै मन्त्रालयमा।
म एउटै मन्त्रालयमा छन्। अब त्यो को हो के हो हजुरहरू पत्ता लगाउनु होइन, सबैले तपाईँले नि खोज्नु, उहाँ सम्पूर्ण जेनजीले नि खोज्नु, सम्पूर्ण नेपालीले नि खोज्नु क्या। अब यहाँनिर हामीले यही नपढ्या भएर होइन, यो नखोज्या भएर, यहाँ बजेटको कहाँ लगेर हाले के यही नखोज्या भएर यिनीहरूले यस्तो बनायो कि होइन होइन। अब हरेक जेनजी जागिसकेको छ होइन, हरेक जेनजी त्यो एउटा विध्वंस मात्रै गर्ने केमा छैन, सबै विवेक पनि छ क्या हामी जेनजीहरूमा। अब यो विवेक चाहिँ अब यहाँनिर लागु हुन्छ।
तपाईँले जेनजीका एकजना भाइ पुरुषोत्तम यादवलाई यो देखाउँदै हुनुहुन्थ्यो, के थियो त्यो अलिकति देखाइदिनुहोस् न। दर्शक पनि म जानकारी गराउँ, हामी अन्तर्वार्ताकै क्रममा
यो चाहिँ सूचना माग्ने हक अधिकार हुन्छ हामीले होइन। अब सूचना यो खेलकुद मन्त्रालयमा गएर यो हाम्रो हक अधिकारको कुरा हो, सम्पूर्ण माग्ने हो। यो पुरुषोत्तमजीलाई दिन चाहन्छु, उहाँ चाहिँ वार्ता टोलीमा हुनुभयो भएर एकचोटि यो लिएर जानु हो।
दर्शकबिन
जो जसले अब यो सूचना चाहिँ दिनमा सबै मन्त्रालयमा लगेर यो सूचनाको हक माग्ने अधिकार हुन्छ। अनि सबै पाना पल्टाउने केलाउने सबै मन्त्रालय हो।
सबै मन्त्रालयमा
अब हान्ने भने यो हो क्या। अब हामीलाई 46 सालदेखिको चाहियो क्या, हिसाब चाहियो, पारदर्शिता चाहियो, कहाँ लगेर हालिस् यो
46 सालदेखिको अहिलेसम्मको सबै सूचना माग्ने।
सबै चाहियो। अब त्यो सूचना चाहियो हामीलाई, यसको कहाँ लगेर युज गरिस्, कति गरिस्, हामीलाई सबै लेखाजोखा चाहियो।
जे हामी यो ट्रमा सेन्टर आइरहँदा जेनजीका एकजना भाइ पुरुषोत्तम यादव उहाँहरूसँगै हुनुहुन्थ्यो र उहाँले हामीले के जानकारी दिनुभयो भने यो पुरुषोत्तम यादवले दिन चाहन्छु र सम्पूर्ण जेनजीका भाइ बहिनीको हातसम्म यो पुगोस्, यो सूचनाको हक हो, कुनै पनि नेपाली नागरिकले आफ्नो सूचनाको हक प्रयोग गर्न सक्छन् र यसरी एउटा फर्मेट तयार गरेका छन् भाइले र त्यो अनुसारले जुनसुकै मन्त्रालयमा, जुनसुकै स्थानीय तहमा, जुनसुकै निकायमा यो फर्मेट तपाईँहरूले लिएर जानुहोस्। र पुरुषोत्तमजी, म तपाईँको नम्बर अलिकति मिडियामा दिइहाल्नुहोस्, तपाईँसँग यो फर्मेट कसरी लिने त, सम्पर्क कसरी
वाट्सएप गर्दा पनि हुन्छ, 9821461936 मेरो नम्बर हो, वाट्सएप गर्दा पनि हुन्छ। यो आरटिआई हो एक्चुली होइन, राइट टु इन्फर्मेसन हो यो।
सबैले सूचनाको हक माग्ने अधिकार छ, त्यो माग्ने हो। अनि त्यसपछि यहाँनिर यो त यो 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 यहाँनिर यो 82-83 को बजेट खेलकुद मन्त्रालयको होइन, यहाँनिर अरू यो त अब यहाँनिर कहाँनिर घोटाला भयो, कहाँनिर भ्रष्टाचार भयो होइन, कहाँनिर
यो त अरू पनि होला, यो त 82-83 मात्रै हो।
सबै तपाईँले मार्क गर्नुभएको छ।
मार गरेको छ, यहाँनिर मार गरेको छ, एकाएक छ एका
ओहो, यो देखाउँ, यहाँ देखाउँ, यो क्यामेरामा देखाउँ। यो भाइले युवा तथा खेलकुद मन्त्रालयको 82-83 को यो वार्षिक त्यो बजेट हो र यहाँ देखाउँ, भाइले पुरै अध्ययन गर्नुभएको छ। यो बेडमै बसेर हरेक कुरामा मार्क गर्नुभएको छ, कहाँ कहाँ शङ्का लागेको छ, यो सबैमा मार्क गर्नुभएको छ, जहाँ जहाँ शङ्का छ।
हो शङ्का छ त, यो त खोज्न चाहियो नि, यो किन नचाहिने कुराहरू यहाँनिर यो के न सरकारमा कहाँनिर युज हुने, अन्यमा लगेर राख्ने, लास्टमा विविधमा लगेर राख्ने, अनि त्यहाँबाट आफ्नो झोलामा भर्ने, यो कहाँनिर युज भयो त?
अब यो सबै यो एउटा
हामीलाई चाहियो, हामीलाई जवाफदेही चाहियो, अरू थाहा छैन।
त्यसो भए अब नेताहरूको भयो, अब कर्मचारीहरूको पनि पालो।
कर्मचारीको कर्मचारीको पालो
अस्ति गृहमन्त्रीज्यूलाई मैले सुनिरहेको थिएँ, अहिलेका गृहमन्त्री, अन्तिम सरकारका गृहमन्त्रीज्यूलाई तपाईँ के भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो त्यो?
उहाँलाई भनेको थिएँ, अब कुनै 3-4 दलको यो बहुमतमा बनेको सरकार होइन, होइन, दबाब कुनै छैन, अब हामी जनता सम्पूर्ण साथमा छौँ होइन, बाहिर झकझक कसैले को दबाब छैन, निर्णय ड्याङ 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 गर्ने हो, अनि त्यहाँबाट भ्रष्टाचारीलाई जेल हाल्ने हो। अब यो नगरेसम्म हुँदैन।
यो अन्तरिम सरकारले जुन 6 महिनामा निर्वाचन गराउँछु भनेर निर्वाचनको मिति नै तय गर्नुभएको छ नि, यसमा यहाँको भनाइ के छ?
यसमा अब यो हाम्रो मेन भने प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको मुद्दा हो, एजेन्डा हो होइन। त्यसपछि हामीले भनेको यो 46 सालदेखिको जति पनि के अरे सरकारी पद धारण गरेको व्यक्तिको सम्पत्ति शुद्धिकरण र ऊ दोषी भए त्यस सरकारलाई सम्पत्ति शुद्धिकरण र राष्ट्रियकरण गर्नु पर्यो होइन, त्यो भन्ने कुरा छ। त्यसपछि प्रदेश सरकार खारेज भन्ने माग छ हाम्रो सम्पूर्ण जेनजीको माग चाहिँ त्यो हो होइन। अब यहाँ प्रदेश
प्रदेश सरकार खारिजको कुरा गरिरहँदा त कैयौँ जेन्जीहरूको त्योमा आपत्ति छ नि त।
होइन आपत्ति होइन, त्यस
प्रदेश सरकारलाई सानो बनाउने कि खारिजै गर्ने
खारेज गर्दा अब मधेस हाम्रा मधेसी के अरे दाजुभाइहरू अब त्यत्रो बलिदान दिनुभयो होइन, त्यसमा अब सङ्घीयताको बारेमा त्यो पनि अब एकचोटि के माग हो कि भनेर एकचोटि अब सबैसँग विज्ञहरूसँग छलफल गरेर हाम्रो त्यो प्रदेशले चाहिँ के गरिदियो भने खारेजै गर्नुपर्ने खालको त्यस्तो खाले अवस्था ल्याइदियो क्या।
अवस्था ल्याइदियो?
अब
प्रदेशको नाममा यति धेरै चरम भ्रष्टाचार अनियमित
भ्रष्टाचार भयो, अब त्यो खारेजै भनेर हामीले त्यो गऱ्यौँ। अब त्यसमा के होला, हामीले अब सबै कुरा माग गरेको त हुँदैन, त्यसमा अब हामी परिमार्जन गर्न त सकिन्छौँ।
के छ? यो उहाँले जसरी भन्दै हुनुहुन्थ्यो प्रदेश खारिजीको कुरा गर्नुभएको छ, तपाईँको चाहिँ के धारणा छ यसमा?
प्रदेश खारिज भन्दा पनि त्यसलाई पुनर्विचार गर्नुपर्छ। खारिज त नगरौँ, यत्रो बलिदानले ल्याएको प्रदेश त्यो संहिता हो, त्यसलाई हेर्नुपर्छ।
जेन्जीमा जुन किसिमको प्रदर्शन भयो, जुन घटनाक्रम यो देशले क्षति बिहोर्नु पर्यो, जेन्जीले चाहेको माग के निर्वाचन मात्रै थियो तपाईँहरूको?
निर्वाचन होइन, चरम भ्रष्टाचार चाहिँ अन्त्य हुन पर्यो होइन, जति पनि भ्रष्टाचारीहरूलाई चाहिँ जेल हाल्न पर्यो।
यो 20-22 दिनको सरकारको कामले तपाईँलाई के अनुभव भइरहेको छ? अहिलेसम्म भ्रष्टाचारीहरूलाई कारवाही गर्नेतिर सरकार कतिको सक्रिय देख्नु भएको छ?
अब भ्रष्टाचारीको अब फाइल खोल्छौँ भनेर भन्नुभएको छ, हामी अब फाइल खोल्नु उहाँहरूलाई खोल्ने के अरे खोलाउने हामी तयारी, हात चाहिँ अब हामीले यसरी लगाएर खोलाउने यसरी हो क्या। अब झकझगाउने हो। यो 6 महिना त दिनरात नभनिकन हामी यहाँनिर सबै युवा सक्षम छ नि, स्वदेश विदेशमा भएको युवाहरूलाई सूचनाको हक पठाएर हुन्छ कि
र जुन निर्वाचनको कुरा गर्दै हुनुहुन्छ त्यो निर्वाचनबाट निर्वाचित सांसदहरूको अनुहार नयाँ अनुहार आउँछ, जेन्जी पुस्ताबाट आउँछ अथवा युवा पुस्ताबाट आउँछ भन्ने कतिको विश्वास छ तपाईँलाई? यही प्रणालीबाट यदि चुनाव भयो भने?
यही प्रणालीबाट त हुनुहुन्न, प्रत्यक्ष नै चाहिन्छ हामीलाई, चाहिन्छ।
हुँदैन, प्रत्यक्ष चाहिन्छ। यदि त्यो भएन भने के गर्ने त?
फेरि हामी
फेरि सडकमा।
सडकमा
हामी केही घाइते, गोली लागेका घाइते भाइ बहिनीहरूसँग कुराकानी गरेका छौँ अहिले।
हजुर
उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने अहिलेको सरकारमा कङ्ग्रेस, एमाले, माओवादी अथवा पुरानै दलहरूको दबदबा छ, प्रत्यक्ष रूपमा संलग्नता छ, के भन्नुहुन्छ यसमा?
होइन हजुर त्यो त छैन होला उहाँहरूको दबदबा। अब त्यो त उहाँहरूले बाहिरबाट थ्रेट दिने एउटा कुरा, खाना जस्तै भाँडो खोसेपछि त होइन पाएन नि त, त्यो भएपछि त त्यो भाँडो खोस्न त आउनु पर्यो, त्यो दबदबा त हुन्छ। तर उहाँहरू डराउनु पर्ने छैन। यो सरकार सम्पूर्ण जनताको त्यो एउटा मनमा सम्पूर्ण के अरे एउटा मनमा बसेको त्यो विस्फोट चाहिँ एकैचोटि भयो क्या। यो सबै जेनजीले मात्रै पनि भन्दा पनि अझ सम्पूर्ण नेपालीले चाहेर एकैचोटिको यो आन्दोलन सफल भयो क्या।
जेनजीहरूमै जसरी अब विभिन्न मिराज ढुङ्गानाको कुरा आउँछन् होइन, सुदन गुरुङजी हुनुभयो, पुरुषोत्तम यादवजी हुनुहुन्छ, विभिन्न अहिले प्रवेश दाहालहरू हुनुहुन्छ, उहाँहरू एक ढिक्का आउन सक्नुहुन्छ कि उहाँहरूमा पनि विभिन्न समाचारहरूमा आइरहेछ नि त
होइन, एक ढिक्का भइसक्यौँ हामी। अब कुनै साथीहरू विचलित हुनु पर्दैन होइन। कुनै यहाँनिर भड्काउन खोज्ने बाहिर के यो राजनीतिक दलको मान्छेहरू लागिरहेछन् निरन्तर होइन। कसरी यसलाई सिद्ध्याउनु, तोड्ने फोड्ने, कोही कुनै साथीहरू जस्तै कुनै जेनजी भाइ बहिनीहरू चाहिँ मेरोभन्दा मभन्दा भाइ बहिनी, मभन्दा दाईहरू, कुनै दाजुभाइहरू चाहिँ विचलित हुनु पर्दैन।
तोड्ने?
अब एक ढिक्का हुने हो, मैले भने जसरी यो सूचनाको हक माग्ने हो अनि त्यहाँबाट जाने हो।
ल ठिक छ,
अब हामी एक ढिक्का भइसकेको छ
एउटा कुरा मलाई यो बताउनुहोस्, यो जेनजीहरूमा जो मृत्यु भयो जसको, त्यसलाई सरकारले शहीद घोषणा गर्यो, जो बाँचे त्यो अपराधी भन्ने प्रश्न आज जनताले गरिरहेका छन्। जसको जसको मृत्यु भयो त्यो सबैलाई शहीद घोषणा गर्यो सरकारले, जो बाँचे त्यसको नाममा पक्राउ पुर्जी होइन। गोली चलाउनेहरूमाथि अहिले पनि कुनै अनुसन्धान अथवा कारवाहीको स्टेपहरू सरकारले लिन सकेको छैन, घाइतेहरूले भनिरहेछन् हामीलाई। के भन्नुहुन्छ तपाईँ?
होइन। छानबिन आयोग बनाएको छ होइन। 3 महिना पर्ख्यौँ साथीहरू होइन। 3 महिनामा
ठिक छ, 3 महिनामा छानबिन हुन्छ माने तपाईँको कुरा, 3 महिनामा छानबिन हुन्छ, तर जेनजीका भाइ बहिनीहरू त अहिले नै पक्राउ परिरहेछ नि त। त्यसको लागि त छानबिन समिति बनेन नि।
जेनजीको त्यसको लागि हामी साथीहरूले नि छुट्याइरहेछन् होइन, उहाँ गरिरहेछन्, त्यो पनि हेर्नु पऱ्यो नि।
म एउटा कुरा भन्नुहोस्, सयौँको सङ्ख्यामा जेनजीका भाइ बहिनीहरूलाई पक्राउ गरेका थिए। अस्ति भर्खरै सुदन गुरुङजीको टिम गएर त्यो भाइ बहिनीहरूलाई छुटाउनु भएको छ होइन। त्यो अवस्थामा के भन्न चाहनुहुन्छ? एक किसिमको त्रास अहिले तपाईँहरूले भन्नुहुन्छ हामीले बनाएको सरकार, तपाईँहरूले नै बनाएको सरकारले तपाईँहरूलाई नै नियन्त्रणमा लिइरहेको खबरहरू पनि आयो नि त। यसमा जेनजी भाइ बहिनीहरूमा अन्यलता छ कि? अब
यो झुट हो, सबै झुट हो यो। अब जस्तै भन्ने त्यही अब उहाँहरूले फुटेज हेरेर समात्या होला होइन, अब त्यो भिडियोहरू हेरेर समात्या होला, को कोले के के गर्यो। जस्तै एउटा आन्दोलनमा जाने सबै जस्तै सबै त्यो के दोषी त होइन नि,
प्रहरीलाई आक्रमण गर्ने माथि, प्रहरीलाई मार्ने माथि त कारवाही भयो नि, पक्राउ पर्यो नि मान्छे, थाहा छ कि छैन तपाईँलाई?
त्यो थाहा छैन मलाई त।
प्रहरीलाई मार्नेहरूलाई कारवाही भयो कि भएन? भयो, हुँदैछ।
हुँदैछ,
तर जेनजीलाई मार्नेहरूलाई खै त कारवाही? यो प्रश्न गर्ने कि नगर्ने?
गर्ने र भइरहेछ,
कोसँग गर्ने? कसले गरिरहेछ?
हामी गरिरहेछौँ। गृहमन्त्रीजीलाई भनेछौँ हामी, प्रधानमन्त्रीज्यूलाई पनि भनेछौँ यो कुराहरू। उहाँहरू
तपाईँले कतिको जानकारी पाउनु भएको छ? अस्ति भर्खरै दर्जनौँ जेनजीका भाइ बहिनीहरू जो प्रहरी नियन्त्रणमा थिए,
हामीले छोडाएको थियो अस्ति 40 जनालाई, अरू सुदन दाईहरूले पनि छोडाउनु भएको थियो, सबजना लागेको छु त्योमा हामी छोडाएर।
त्यही त छोडाउनु भएको थियो नि, पक्राउ त भएको थियो नि।
हजुर हजुर हजुर, भएको थियो पक्राउ।
त्यसको मतलब जेनजीको भाइ बहिनीहरूलाई किन पक्राउ गरेको थियो?
कोही उहाँहरूले किन त्यो समात्नु भएको थियो, तर छोड्नुभयो उहाँहरूले।
होइन, दोषी कारबाहीको दायरामा आउनुपर्छ, नो डाउट, तर जसरी तपाईँहरूलाई अथवा जेनजीका भाइ बहिनीहरूलाई
यस्तो थियो कि त्योमा कसैले एकजनाले हतियार खोज्नु भएको थियो प्रहरीको त्यो दिन, अनि त्योमा सायद 20-25 जनाले सँगै बसेर फोटो खिचाइहाल्नु भएको थियो, अनि त्यो 20-25 जनाले समातिहालेको थियो कि, अनि त्यो हामीले छोडाउनु
त्यो ठिक छ माने, प्रहरीलाई आक्रमण गर्ने अथवा प्रहरी चौकीमा आगजनी गर्नेलाई कारबाही हुनुपर्छ, त्योमा नो डाउट, गलत गर्नेलाई कारबाही हुनुपर्छ।
हुनुपर्छ।
तर जुन जेनजीका भाइ बहिनीहरूको छातीमा गोली लागेको छ, त्यो गोली चलाउनेहरूलाई कसले कारबाही गर्ने,
त्यो सरकारले गर्ने, त्यो छानबिन आयोग बन्दैछ, गर्छ, हामीलाई पूर्ण विश्वास छ कि गर्छ।
कहिले गर्ने, कति दिनमा गर्ने? त्यही त मेरो भनाइ पुरुषोत्तमजी, जेनजीका भाइ बहिनीहरूलाई न्याय दिलाउनलाई छानबिन बन्छ अथवा दोषीलाई कारबाही, तर जेनजीका भाइ बहिनीहरूलाई पक्राउ गर्दाखेरि खोइ त छानबिन, सिधै पक्राउ हुन्छ नि त।
होइन, त्यो गर्नुपर्ने सरकारले, अब किन गरिरहेको छैन त्यो हामीले पनि, हामी पनि त्यही हो, हाम्रै सरकार हो, हामीले नै बनाएको सरकार हो।
तपाईँहरूकै सरकार हो नि, तपाईँहरूले बनाएको सरकार। तपाईँलाई सरकारको कामबाट सन्तुष्ट हुनुहुन्छ?
छैन 100%।
त्यही भनेको, सरकारको कामबाट तपाईँ 100% सन्तुष्ट
हजुर,
छैन अहिले त अहिलेको चरममा छैन। अब यसरी नै अब यही खालको ज्यादती गर्दै गयो भने अब फेरि त्यो त उहाँहरूले नि अब भोग्नु होला नि त, विचार गर्नुपर्छ।
विचार गर्नुपर्छ। घाइते अस्पतालको बेडबाट भन्दै हुनुहुन्छ, सरकारको कामबाट हामी पूर्ण रूपमा सन्तुष्ट छैनौँ। जेनजीको सिडिओ कार्यालयबाट आधिकारिक रूपमा पर्मिसन लिने व्यक्ति पुरुषोत्तम यादव हुनुहुन्छ होइन? कतिजना हुनुहुन्थ्यो?
दुईजना, म र सबल गौतम, अरू पनि छ, खेमराज साउद पनि एकजना हुनुहुन्छ, उहाँले पनि लिनुभएको रहेछ।
दुईजना, सबल गौतम, पुरुषोत्तम। काठमाडौँमा तिनजना,
होइन, म हाम्रो लेटर त दुईजनाको थियो, मेरो र सबलको, उहाँको खेमको बेग्लै लेटर थियो।
त्यही त
मैले सिडिओ कार्यालयको टेबलमा हेरेको थिएँ उहाँको लेटर।
दुईजनाले चाहिँ आधिकारिक रूपमै जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुभएको थियो।
हो त, हाम्रो त सिडिओले त हाम्रो नामै पत्रिकामा हालिदिनु भएको छ
आज सिडिओ साहबले नामी पत्रिकामा आएको छ।
कि यो सबै।
आज यो आन्दोलन सफल नभएको भए तपाईँको अवस्था के हुन्थ्यो?
राजद्रोहको मुद्दा खेपिरहेको हुन्थ्यो, जेलमा हुन्थ्यो सायद,
कि अज्ञात त्यो पनि हुन सक्थ्यो।
या त्यही हुनसक्थ्यो, सुट आउट हुनसक्थ्यो।
तर आज उहाँ यो अन्तरिम सरकार बनिसकेपछि यी भाइ बहिनीहरूले भनिरहेका छन् सरकारकै कामबाट सन्तुष्ट छैन। यो अवस्था छ कि छैन? अहिले घाइतेहरूले त त्यही भनिरहेछ,
अब घाइतेहरूले भनिराख्नु भएको छ, तर अवस्था परिवर्तन हुन्छ, विश्वास, आशावादी बन्नुपर्छ, हामीले विश्वास गर्नुपर्छ र भइरहेछ, चेन्ज भइरहेछ, चेन्ज देखिरहेको छौँ हामीले।
विश्वास छ चेन्ज हुनुपर्छ, चेन्ज हुनुपर्छ। यत्रो ठुलो बलिदान दिइसकेपछि, यो देशमा यत्रो ठुलो त्यो भइसकेपछि त चेन्ज हुनैपर्छ।
होइन यस्तो हो, जस्तै उहाँले भन्नुभयो होइन, जस्तै चिया पाक्न पनि टाइम लाग्छ नि त।
र
अहिले तातै खाउँ जल्दै मरौँ भनेर त हुँदैन नि, एकैचोटि हुँदैन। यत्रो यिनीहरूले बनाएको जडा त खोतल्नु पऱ्यो।
होइन, महेश बस्नेतज्यूले, एमालेका एकजना नेता हुनुहुन्छ नि महेश बस्नेतज्यूले, उहाँले त जेनजीलाई आतङ्ककारी समेत भन्न भ्याउनु भयो नि त। तर त्यो महेश बस्नेतज्यूलाई कानुनी दायरामा ल्याइएन, त्यसपछि जेनजीहरूमा अन्यलता भयो नि त, सरकारले जुन गर्नुपर्ने काम गर्न सकेन भन्ने किसिमका टिका टिप्पणी उठ्यो नि त।
अहिले दसैँको बिचमा भएर नि होला, यो पछि चरमै गर्छौँ भनेको छ, हेरौँ होइन। अब धेरै अलङ टलङ गरेर बसेर हामी पर्खिनेवाला छैन। पुरानै पारामा होइन, पुरानै शैली
सिधा अहिलेको सरकारलाई, अहिलेको अन्तरिम सरकारलाई, सुशीला कार्कीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई के मेसेज दिन चाहनुहुन्छ हाम्रो क्यामेरा मार्फत?
होइन, पुरानै पारा पुरानै शैली हुँदैछ गर्दैछ भन्ने खालको भाव देखायो भने हामी पर्खिनेवाला छैन होइन। अब योभन्दा हामीलाई बढी रगतको आहाल बगाउनु मन छैन होइन। उहाँले नि सोच्नु होला, उहाँ पनि हामीले आमा भनेर जसरी सम्बोधन गरेका छौँ, अब आमाको लागि पनि अलिकति क्वेसन मार्क हामीले पनि गर्ने ठाउँ छ होइन। आमाले गलत गर्छ भने आमालाई सही भन्ने के पनि छैन नि त, छुट छैन नि त। जो गलत हुन्छ होइन, अब गलत गर्ने छुट कसैले छैन क्या। अब बुबा होस्, त्यो बाबा होस् कि आमा होस्, हामीलाई छुट छैन।
चाहे त्यो आमा होस् कि बुवा होस्,
अब हाम्रो यत्रो रगतको आलले बनेको सरकारले हाम्रै पक्षमा काम गर्दैन भने त्यो त हामीलाई सहनीय हुँदैन नि त।
हाम्रो पक्षभन्दा पनि राम्रो पक्षमा काम हुनु पर्यो नि।
राम्रो पक्षमा हुनु पर्यो, हाम्रो जनताको पक्षमा हुनु पर्यो, सबै जनताको आवाज के हो त्यो बोल्न पर्यो।
यस यस
यो भावना पीडा सबै लिन पर्यो, त्यही त हो नि हामीले चाहेकै त्यो।
आवाज र भावना र पीडा। दर्शकबिन, हामी विभिन्न ठाउँहरूबाट यसरी नै रिपोर्टिङ गरिरहेका छौँ। जेनजी भाइ बहिनीहरूले उठाएका यो बेडमा दसैँको मुखमा हामी आफै अन्य ठाउँमा रिपोर्टिङ गर्दा विभिन्न खालका प्रश्नहरू सोध्छौँ, तर जब बेडमा पुग्छौँ, घाइतेहरूसँग भेट्छौँ, हामी के प्रश्न गर्ने हामी आफै अन्यल छौँ आज। र यो अवस्थामा हामी घाइतेहरूको आवाज सम्बन्धित ठाउँसम्म पुर्याउने प्रयास गरिरहेका छौँ।